मैले आजसम्म मेरी श्रीमतीलाई पनि नभनेका कुराहरू मैले तिमीलाई भरोसा र विश्वास लागेर मात्र सेयर गरेको थिएँ। त्यो विश्वासको जगमा हाम्रो सम्बन्ध टिकाउ भएको थियो। म तिमीलाई विनम्र अनुरोध गर्दछु, त्यो मेरो विश्वास नटुटाइ राखिदिनु होला है। यो मेरो कथा हो जसलाई तिमीले माया गरेर आफ्नो हिस्सा बनायौ। त्यसो भए तिमी किन म जस्तो विवाहित पुरुषको प्रेममा पर्न पुग्यौ भन्ने रहस्यको कुरा गर्दा मलाई लाग्छ त्यो रहस्य तिम्रो हृदयको विशालतामा लुकेको थियो। तिमीले मेरो सबै सीमा र परिस्थितिलाई बुझेर पनि मलाई मानिसको रूपमा स्वीकार्यौ, प्रेम गर्यौ। सायद त्यो निस्वार्थ स्वीकारोक्ति नै तिम्रो प्रेममा पर्ने रहस्य थियो। तर अन्तत यथार्थले हामीलाई पर्खिरहेको थियो। हामी एक हुन सक्दैनौँ, यो कठोर सत्य हामी दुवैलाई थाहा थियो। हामीले धेरै पटक यो विषयमा कुरा गर्यौँ। हामीले यो निष्कर्षमा पुग्यौँ कि हामी प्रेम सम्बन्धमा रहन्छौँ तर वैवाहिक जीवनमा सामेल हुन सक्दैनौँ। मेरो वैवाहिक स्थितिले मलाई अर्को विवाहको अनुमति दिँदैनथ्यो। मैले तिमीलाई स्पष्ट पारेको थिएँ, म विवाहित मान्छे भएर अर्को विवाह गर्न सक्दिनँ, बरु तिमीलाई प्रेमिकाको रूपमा राख्न सक्छु, किनकि तिम्रो लागि मेरो मनमा सधैँ विशेष स्थान रहनेछ। म प्रेम नै गरिरहन्छु भन्ने कुरा पनि सत्य हो। यद्यपि यो सम्बन्धलाई लम्ब्याउनु हामी दुवैको वर्तमान र भविष्यका लागि अन्यायपूर्ण हुनेछ। त्यसैले हामी चुक्नुपर्छ भन्ने निर्णय लियौँ। यो छुट्टिने निर्णय हाम्रो असफलता होइन, बरु परिस्थितिको अगाडि हाम्रो समर्पण थियो, जसले गर्दा हामीले सम्मानजनक बाटो रोज्यौँ। हामी एकअर्काको बदनाम नगरी पूर्ण रूपमा अलग भइसकेका छौँ। यो हाम्रो अन्तिम र सबैभन्दा ठुलो सम्मान हो। मेरा प्यारा साथीहरू, मैले आज पुर्ब प्रेमिकालाई पत्र भन्ने भाग 2 लिएर उपस्थित भएँ। तपाईहरुले भाग 1 हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र यदि तपाईको पनि जीवनमा घटेका घटनाहरू, कथा, कविता, मुक्तक रहेका छन् भने ईश्वर ब्रोकास्ट मार्फत प्रसारण गर्न सक्नुहुन्छ। हामीलाई पठाउनको लागि मेल मार्फत र हामीलाई मेसेज गरेर पनि हामी समक्ष पुर्याउन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।